सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार। र यस कथा सङ्ग्रह खोक्पाको विमोचन कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यू र अतिथि वक्ताहरू Mahesh Paudel sir, Hem Bhandari sir, Nimakma Ghimire ma'am लगायत सम्पूर्ण उपस्थित महानुभावहरू जो साहित्य प्रेमी, साहित्य अनुरागी यहाँ उपस्थित भइरहनु भएको छ, यहाँहरूलाई सम्पूर्णलाई मेरो हृदयबाटै अभिवादन टक्राउन चाहन्छु। मेरो कथा सङ्ग्रह खोक्पा जसरी यहाँहरूको उपस्थितिले आज मेरो यो विमोचन कार्यक्रम सफल भइरहेको जस्तो मैले महसुस गरेको छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू वरिष्ठ, एउटा आफ्नो क्षेत्रमा पारङ्गत, एउटा राम्रो उचाइ लिएर आफूलाई पहिचान र परिचित बनाइसक्नु भएको व्यक्तित्वहरूको उपस्थिति छ। त्यसैले पनि आज मेरो यो कार्यक्रम सफल भइरहेको जस्तो मैले महसुस गरिरहेको छु। मैले गीत लेखनबाट नै मेरो यो कलम चलाउन थालेको हो, म साहित्यमा लागेको हो र गीत लेख्दा लेख्दै म आख्यानतिर पनि ढल्केँ र आख्यानमा पनि मैले लेख्दै जाँदा निबन्धहरू, यात्रा संस्मरणहरू र उपन्यास हुँदै मैले कथा सङ्ग्रह पनि अहिले यहाँहरू माझ पस्केको छु। यहाँहरूले पक्कै पनि पढेर प्रतिक्रिया दिनुहुन्छ होला। र मैले गीतहरू पनि धेरै लेखेँ। गीत सङ्ग्रह दुईवटा आइसकेको छ। गीतहरू कमसेकम 100 जति चाहिँ मेरो रेकर्ड भएर प्रकाशन भइसकेको छ। एल्बम मात्रै मैले 7वटा निकालेको छु भने किताब पनि मेरो 7वटा पुगेको छ। मेरो यो कथा सङ्ग्रह खोक्पाभित्र 11वटा कथाहरू छन्। 11वटा कथाले फरक फरक र विभिन्न सन्देशहरू बोकेर उभिएको छ। जुन कथाको सन्देशहरूले यो नेपाली साहित्यमा, नेपाली समाजमा कतिको चाहिँ यसले प्रभाव पार्छ र यसले कतिको राम्रो चाहिँ सन्देश दिन्छ भन्ने कुरो चाहिँ मैले यो भनिरहनु भन्दा पनि यहाँहरूले पढेर, यहाँहरूले बुझेर आफैले मनन गर्नु सक्नुहुनेछ भन्ने लागेको छ मलाई। र मैले यो खोक्पाभित्र भएको कथाहरूको सार संक्षेपमा भन्दाखेरि पनि निकै लामो समय लाग्न सक्छ र मैले यो आफैले लेखेको कथाहरूको आफैले समीक्षा गरेर बोल्नु खासै उपयुक्त नहोला। त्यसैले गर्दाखेरि पनि यो खोक्पाभित्र के छ, खोक्पाले दिन खोजेको सन्देश के हो र खोक्पा कथा सङ्ग्रह भित्र भएका गुदी चिजहरू को लागि चाहिँ यहाँ अतिथि वक्ताहरू जे होस् तयार भएर यसको चिरफार गर्न, यसको अपरेसन गर्न र खोक्पाभित्रको चिज चाहिँ बाहिर लिएर यो समग्र पाठकहरूलाई र समग्र यहाँ उपस्थित वर्गलाई चाहिँ अतिथि वक्ताहरूले चाहिँ प्रश्न पारिदिनुहुन्छ होला भन्ने मलाई लागेको छ। र उपस्थित वक्ताहरूलाई मेरो के आग्रह पनि छ भने त्यो खोक्पाभित्र के छ, त्यसले दिन खोजेको के हो, समाजलाई त्यो कथा कतिको उपयुक्त छ अथवा त्यो कथाले दिन खोजेको कुराहरू राम्रा या नराम्रा जे छ, राम्रो छ भने पनि कन्जुसाइ नगरिकन भनिदिनु होला र नराम्रो छ भने पनि कुनै पनि डर त्रास लेखकको मुख हेरेर त्यसलाई ढाकछोप नगरिदिनु होला। जे छ राम्रोसँगले दुधको दुध पानीको पानी छुट्याएर चाहिँ त्यसको त्यो कुराहरू निकालिदिनु भयो भने यहाँ उपस्थित वर्गहरू पाठकहरूलाई चाहिँ सजिलो हुन्छ, जो चाहिँ उहाँहरूलाई चाहिँ भोलिको दिनमा गएर त्यो खोक्पा पढ्दाखेरि सही लागोस् र यसको सही मूल्याङ्कन होस् भन्न चाहन्छु। र मैले खोक्पाभित्रकै कुराहरू गरेँ भने त लामो हुन्छ। यहाँ उपस्थित सबैलाई ढिलो भइसकेको छ, हामीले अलिकति ढिलो कार्यक्रम पनि गऱ्यौँ। त्यसैले गर्दाखेरि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई र यहाँ अध्यक्षज्यू लगायत प्रमुख अतिथि, अतिथि वक्ताहरू र उपस्थित सम्पूर्ण महानुभावहरू जो चाहिँ मलाई एउटा खोक्पा र मेरो लेखन को लागि चाहिँ यहाँ आएर यत्रो समय खर्चिनु भएको छ, यहाँहरूको लागि म हृदयबाट नै नमन गर्न चाहन्छु र उपस्थित सम्पूर्णलाई मेरो हार्दिक स्वागत छ। म स्वागत गर्न चाहन्छु र स्वागतम स्वागतम सुस्वागतम, धन्यवाद। यति भन्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद डी आर राईज्यूलाई।
पर्छ कि तपाईँले नलेखेर हुन्छ।
त्यही त, लेख्ने सबै तपाईँले, हामी त हेर्ने मात्रै हो।
4-5 कार्टुन आएकै रहेछ पक्का भयो।